बाँकेको नेपालगंज वडा नम्बर 12 मा रहेको युनाइटेड एजुकेशनल एकेडेमीले बार्षिक उत्सव तथा अभिभावक दिवस मनाएको छ। एकेडेमीले विभिन्न कार्यक्रम गर्दै आफ्नो वार्षिक उत्सव गरेको हो। कार्यक्रमको सभापति एकेडेमीका संस्थापक अध्यक्ष एवं नेपालगंज उपमहानगरपालिका वडा नम्बर 12 का वडा अध्यक्ष तरुण कुमार बज्राचार्यले गरेका थिए। एकेडेमीका अध्यक्ष तथा 12 का वडा अध्यक्ष बज्राचार्यले विद्यालयमा शिक्षा एवं पठन पाठनसँगै अतिरिक्त क्रियाकलाप समेत हुनुपर्ने बताए। यसैगरी विद्यालयका निर्देशक एवं नेपालगंज उपमहानगरपालिका प्याप्सनका नगर अध्यक्ष विकास बज्राचार्यले कार्यक्रमका बारेमा प्रतिक्रिया दिँदै भने, विद्यार्थीहरूसँगै विद्यालयको विकासका निम्ति अभिभावक समेत उल्लेख्य भूमिका हुने भएको हुँदा हामीले हाम्रा विद्यार्थीसँग अभिभावक समेत उत्तिकै महत्व हुने गर्दछ भनी भेला आयोजना गरिएको हो। एकाडेमीको 24औं वार्षिक उत्सव तथा अभिभावक दिवसमा विद्यार्थीहरूका क्षमता तथा कला प्रदर्शन समेत गरिएको थियो। विद्यार्थीद्वारा निर्माण गरिएका साङ्गीतिक यन्त्र, कलात्मक घर, रकेट लगायतका सामग्री प्रदर्शनी गरेका थिए। वार्षिक उत्सवमा सहभागीहरूको स्वास्थ्य परीक्षण गरिएको थियो, जसमा डेन्टिस्टहरूले साना साना नानी बाबुहरूदेखि लिएर उपस्थित अभिभावकहरूको दाँत लगायतको परीक्षण गरेको एकाडेमीका प्रिन्सिपल जीवराज भण्डारीले जानकारी दिए। कार्यक्रममा राष्ट्रिय परीक्षा बोर्डका लक्ष्मी प्रसाद अधिकारी, शिक्षा समन्वय समिति बाँकेका लोकबहादुर सुनार लिएर उपस्थित अभिभावकहरूको दाँत लगायतको परीक्षण गरेको एकाडेमीका प्रिन्सिपल जीवराज भण्डारीले जानकारी दिए। कार्यक्रममा राष्ट्रिय परीक्षा बोर्डका लक्ष्मी प्रसाद अधिकारी, शिक्षा समन्वय समिति बाँकेका लोकबहादुर सुनार, नेपालगंज उपमहानगरपालिका शिक्षा शाखा प्रमुख गोरखबहादुर थापा, प्याप्सन लुम्बिनी प्रदेशका प्रतिनिधि रोशन श्रेष्ठ, प्याप्सन बाँकेका उपाध्यक्ष शरद चन्द्र रावल लगायतको उपस्थिति रहेको थियो।